इस्लामी संघ नेपाल घण्टाघरको प्रस्तुति कार्यक्रम इस्लामको प्रकाश।
الله الله يا ربي يا الله، الله يا ربي يا الله.
لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، محمد رسول الله، محمد رسول الله.
अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला रसूलिल करीम, अम्मा बाद। गोर्खा एफएम 93 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम इस्लामको प्रकाशमा तपाई सम्पूर्ण श्रोता मित्रलाई म इकबाल अन्सारी इस्लामी तरिकाबाट स्वागत तथा अभिवादन गर्दछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अर्थात् तपाई सम्पूर्णमाथि अल्लाहको तर्फबाट दया र शान्ति होस्। इस्लामी संघ नेपालको प्रस्तुति रहेको कार्यक्रम इस्लामको प्रकाशमा हामी प्रत्येक बुधबार ठिक यही समयमा विभिन्न ज्ञान तथा शिक्षामूलक कार्यक्रममा कुराकानी गर्दै आएका छौँ। आज हामी नबी सल्लल्लाहु अलैहि वसल्लमको नबुवत पाउनुभन्दा पहिलेका जीवनीको बारेमा चर्चा गर्नेछौँ इन्शाअल्लाह। तर कार्यक्रमको मूल अंशमा प्रवेश गर्नुभन्दा पहिला कार्यक्रमको सुरुवात गरौँ कुरानको पाठ र त्यसको नेपाली अनुवादबाट।
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
يا أيها الذين آمنوا إذا تداينتم بدين إلى أجل مسمى فاكتبوه وليكتب بينكم كاتب بالعدل ولا يأب كاتب أن يكتب كما علمه الله فليكتب وليملل الذي عليه الحق وليتق الله ربه ولا يبخس منه شيئا فإن كان الذي عليه الحق سفيها أو ضعيفا أو لا يستطيع أن يمل هو فليملل وليه بالعدل واستشهدوا شهيدين من رجالكم فإن لم يكونا رجلين فرجل وامرأتان ممن ترضون من الشهداء أن تضل إحداهما فتذكر إحداهما الأخرى ولا يأبى الشهداء إذا ما دعوا ولا تسأموا أن تكتبوه صغيرا أو كبيرا إلى أجله ذلكم أقسط عند الله وأقوم للشهادة وأدنى ألا ترتابوا إلا أن تكون تجارة حاضرة تديرونها بينكم فليس عليكم جناح ألا تكتبوها وأشهدوا إذا تبايعتم ولا يضار كاتب ولا شهيد وإن تفعلوا فإنه فسوق بكم واتقوا الله ويعلمكم الله والله بكل شيء عليم.
हे आस्थावानहरू हो, तिमीहरू कुनै निर्धारित अवधिका निम्ति आपसमा ऋणको लेनदेन गर्दा त्यसलाई लेख्ने गर अनि लेखनदासले तिम्रा बीच न्यायपूर्वक लेखोस् र कुनै लेखनदासले त्यसरी लेख्न अस्वीकार नगरोस् जसरी अल्लाहले उसलाई सिकाएका छन्, बरु उसले लेखोस् र जसको हक छ त्यस ऋण लिने मानिसले लेखाओस् अनि उसले आफ्ना पालनकर्ता अल्लाहको भय गरोस् तथा त्यसमा कुनै कमी नगरोस्। तर त्यो मानिस जसलाई हक प्राप्त छ यदि अबुझ वा कमजोर छ वा स्वयं लेखाउने सामर्थ्य राख्दैन भने उसको अभिभावकले न्यायपूर्वक लेखाओस्। तिमीहरू पुरुषहरूमध्ये दुईजनालाई आफ्ना साक्षी बनाउने गर। दुईजना पुरुष उपलब्ध नभएमा एकजना पुरुष र दुईजना महिलालाई साक्षी बनाऊ। यी साक्षीहरू यस्ता मानिसहरू मध्ये हुनुपर्छ जसको साक्ष्य तिमीहरू बीच मान्य होस्। दुईजना महिला यस कारणले कि उनीहरू मध्ये कुनै एकले गल्ती गरेको खण्डमा अर्कोले स्मरण गराउन सकोस् र साक्षीहरूलाई जहिले बोलाउँदा पनि उनीहरूले अस्वीकार नगरून्। ऋण सानो होस् वा ठूलो, तिमीहरू त्यसको अवधि तोकेर लेख्न अल्छी नगर। अल्लाहको दृष्टिमा यो तरिका बढी न्यायसंगत छ र यो साक्ष्यलाई झन ठिक राख्ने तथा शंकाबाट पनि बचाउने तरिका हो। हाताहाती व्यापारिक लेनदेन गरिन्छ भने नलेखेमा पनि तिमीहरूमाथि कुनै आपत्ति छैन, तर व्यापारिक मामला तय गर्दा साक्षी बनाऊ र लेखनदास तथा साक्षीलाई कुनै कष्ट नदिइयोस्। यस्तो गरेमा यो तिमीहरूको तर्फबाट अवज्ञा ठहर्नेछ र अल्लाहसँग डराऊ। अल्लाह नै यी कुराहरू तिमीहरूलाई सिकाउँदछन् र अल्लाह प्रत्येक चीजका ज्ञाता हुन्।
وإن كنتم على سفر ولم تجدوا كاتبا فرهان مقبوضة، فإن أمن بعضكم بعضا فليؤد الذي اؤتمن أمانته وليتق الله ربه ولا تكتموا الشهادة، ومن يكتمها فإنه آثم قلبه، والله بما تعملون عليم.
र यदि तिमीहरू यात्रामा छौ र तिमीहरूले कुनै लेखनदास भेटिरहेका छैनौ भने धितो स्वरूप केही वस्तु राखेर मात्र व्यवहार गर। र तिमीहरू मध्ये कोही अर्को माथि भरोसा गर्छ भने जसमाथि भरोसा गरिएको हो उसले अमानत अर्थात् नासो फिर्ता गरोस् र आफ्ना पालनकर्ता अल्लाहको भय राखोस्। र तिमीहरू साक्षीलाई लुकाउने नगर, निश्चय नै साक्षी लुकाउने मानिसको हृदय पापी हुन्छ र तिमीहरूले गर्ने गरेका सबै कार्यहरू अल्लाह जान्दछन्।
لله ما في السماوات وما في الأرض، وإن تبدوا ما في أنفسكم أو تخفوه يحاسبكم به الله، فيغفر لمن يشاء ويعذب من يشاء، والله على كل شيء قدير.
आकाशहरू र पृथ्वीमा रहेका सम्पूर्ण चीज अल्लाहकै हुन् र तिमीहरूले मनमा राखेका कुरा प्रकट गर वा गोप्य राख, अल्लाहले तिमीहरूसँग त्यसको हिसाब लिनेछन्। त्यसपछि मात्र उनले जसलाई चाहनेछन् क्षमा गरिदिनेछन् र जसलाई चाहनेछन् दण्ड दिनेछन् र अल्लाह सबै चीजमाथि आफ्नो नियन्त्रण राख्दछन्।
آمن الرسول بما أنزل إليه من ربه والمؤمنون، كل آمن بالله وملائكته وكتبه ورسله لا نفرق بين أحد من رسله، وقالوا سمعنا وأطعنا غفرانك ربنا وإليك المصير.
ईशदूतले आफ्ना पालनकर्ताको तर्फबाट अवतरित चीजमाथि ईमान ल्याएका छन् र मोमिनहरू पनि विश्वास स्थापना गरेका छन्। यिनीहरू सबै अल्लाह, उनका फरिश्ताहरू, उनका ग्रन्थहरू एवं उनका रसूल अर्थात् ईशदूतहरूमाथि आस्थावान भए। उनीहरूले भने, हामी अल्लाहका रसूलहरू बीच कुनै भेदभाव गर्दैनौँ र आस्थावानहरूले भने, हामीले सुन्यौं र आज्ञा पालन गर्यौं। हे हाम्रा पालनकर्ता, हामी तिमीसित क्षमा याचना गर्छौं र तिमी तर्फ नै हामीहरूलाई फर्कनु छ।
لا يكلف الله نفسا إلا وسعها، لها ما كسبت وعليها ما اكتسبت. ربنا لا تؤاخذنا إن نسينا أو أخطأنا، ربنا ولا تحمل علينا إصرا كما حملته على الذين من قبلنا، ربنا ولا تحملنا ما لا طاقة لنا به، واعف عنا واغفر لنا وارحمنا، أنت مولانا فانصرنا على القوم الكافرين.
अल्लाह कुनै पनि मानिसमाथि उसको सामर्थ्यभन्दा अधिक जिम्मेवारी दिँदैनन्। उसले कमाएको र उसले बटुलेका पापको दण्ड उसैले भोग्नु पर्नेछ। हे हाम्रा पालनकर्ता, हामी बिर्सन्छौँ वा गल्तीले कुकर्म गर्छौँ भने हामीलाई केरकार नगर्नु। हे हाम्रा पालनकर्ता, हामीमाथि त्यस्तो बोझ नराख जस्तो तिमीले हामीभन्दा अघिका मानिसहरूमाथि राखेका थियौ। हे हाम्रा पालनकर्ता, हामीमाथि त्यस्तो बोझ नराख जुन सहन गर्ने शक्ति हामीमा छैन, र हामीप्रति नम्रताको व्यवहार गर, क्षमा गर अनि हामीमाथि दया गर। तिमी हाम्रो स्वामी हौ, अतः काफिरहरू विरुद्ध तिमीले हामीलाई सहयोग प्रदान गर।
श्रोता मित्र, तपाईले भर्खरै कुरानको पाठ र त्यसको नेपाली अनुवाद सुन्नुभयो। अब लागौँ कार्यक्रमको मूल विषयतर्फ। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम जन्मिँदा उहाँको नाउँ अहमद र मुहम्मद दुईटै राखिएको थियो। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमका पिताको नाम अब्दुल्ला थियो, जो अब्दुल मुत्तलिबको पुत्र हुनुहुन्थ्यो। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको वंश 60औं पुस्तामा पुगेर इब्राहिम अलैहिस्सलामका छोरा इस्माइल अलैहिस्सलामसँग जोडिन्छ। उहाँ मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको खानदानको नाम कुरैश थियो। कुरैशलाई अरबका सारा खानदानहरूमा कैयौँ पुस्तादेखि सम्मानित र सर्वश्रेष्ठ मानिन्थ्यो। अरबको इतिहासमा यस खानदानका कैयौँ व्यक्तित्व धेरै प्रतिष्ठित र श्रेष्ठ मानिएका छन्, जस्तै नज्र, फर, कुसै बिन किलाब आदि। कुरैशलाई आफ्नो समयमा पवित्र काबाको मुतवल्ली अर्थात् संरक्षक बनाइएको थियो। यसरी त्यसको इज्जत प्रतिष्ठा झन बढेर गएको थियो। कुरैशले हाजीहरूलाई पानीको बन्दोबस्त र तिनको अतिथि सत्कार जस्ता ठूला ठूला कार्यहरू गरे। यो काम उनीपछि उनका खानदानका मानिसहरूले गर्दै गए। यी सेवाग्राह्य कामहरू गरेकाले र काबा घरको मुतवल्ली जिम्मेवारी वहन गरेकाले कुरैशलाई सारा अरबमा ठूलो इज्जत एवं महत्ता प्राप्त भएको थियो। अरबमा लुटपाट सामान्य भएको थियो। बाटाहरू सुरक्षित थिएनन्। काबासँग सम्बन्ध भएको कारणले हाजीहरूलाई सेवा गरेकाले कुरैशका व्यापारिक दललाई कसैले लुट्दैन थियो। उनीहरू आफ्नो व्यापारिक सरसामान शान्तिपूर्वक एक ठाउँबाट अर्को ठाउँमा लैजान्थे। अब्दुल मुत्तलिबका 10 वा 12 जना छोराहरू थिए। तीमध्ये 5 कुफ्र वा इस्लामको कारणले निकै प्रसिद्ध थिए। तीमध्ये एकको नाम अब्दुल्ला थियो, जो मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमका पिता हुनुहुन्थ्यो। दोस्रोको नाम अबु तालिब थियो, जो इस्लाममा प्रवेश त हुनु भएन, तर एक लामो अवधिसम्म मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको पालन पोषण र संरक्षण गर्नुभयो। तेस्रो हुनुहुन्थ्यो हमजा र चौथो हुनुहुन्थ्यो अब्बास रजियल्लाहु तआला अन्हु। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमका यी दुवै आदरणीय काकाहरू इस्लाममा प्रवेश गर्नुभयो र इस्लामी इतिहासमा ठूलो दर्जा हासिल गर्नुभयो। अनि पाँचौं थिए अबु लहब। अबु लहब इस्लामी इतिहासमा इस्लाम दुश्मनको रूपमा प्रख्यात भयो। अब्दुल्लाहको विवाह जुहरा कबिलाका वहब बिन अब्दे मनाफकी छोरीसित भयो, जसको नाम आमिना थियो। कुरैश खानदानमा उहाँ बडो प्रतिष्ठित महिला हुनुहुन्थ्यो। विवाहको समयमा अब्दुल्लाहको उमेर करिब 17 वर्ष थियो। विवाहपछि खानदानी प्रचलन अनुसार उहाँ 3 दिनसम्म आफ्नो ससुरालीमा बस्नुभयो। त्यसपछि व्यापारको सिलसिलामा सिरिया जानुभयो। फर्किने बेलामा मदिनामा बिरामी हुनुभयो र त्यहीँ उहाँको देहान्त भयो। त्यस समय आमिना गर्भवती हुनुहुन्थ्यो। श्रोता मित्र, 9 रबिउल अव्वल सोमबारका दिन तदनुसार 20 अप्रिल 571 इस्वीको शुभ प्रभात काल थियो, जब अल्लाहको फैसला अनुसार एक महान हस्तीको जन्म भयो, जसको उदयले सारा जगतको अन्धकार दूर हुनु थियो। मानव समुदायलाई त्यो उज्ज्वल मार्गदर्शन प्राप्त हुनु थियो, जुन कयामत अर्थात् महाप्रलयसम्म यस भूमिमा आबाद हुने सारा मानव समुदायको हकमा जगतका मालिकको सबभन्दा ठूलो उपकार हो। पिताको त देहान्त भइसकेकै थियो। बाजे अब्दुल मुत्तलिबले उहाँको नाम मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम राख्नुभयो। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई सबभन्दा पहिले उहाँकी आमा आमिनाले दुध पिलाउनु भयो। त्यसपछि अबु लहबकी दासी सौबियाले दुध पिलाइन्। त्यस समयमा सहरका सम्पन्न मानिसहरूले आफ्ना बच्चालाई दुध पिलाउन र राम्रो हेरचाहका लागि गाउँघरमा पठाउँथे, ताकि त्यहाँको खुल्ला वातावरणमा हुर्केर उनीहरूको स्वास्थ्य राम्रो होस् र उनीहरू धेरै शुद्ध अरबी सिक्न सकुन्। अरबमा सहरहरूको तुलनामा गाउँघरको भाषा उच्च साहित्यिक र उत्कृष्ट मानिन्थ्यो। त्यस चलन अनुसार गाउँघरका महिलाहरू सहरमा आउने गर्थे र बच्चाहरूको पालन पोषणका लागि आफूसँग लैजाने गर्थे। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जन्मको केही दिनपछि नै हवाजिन समुदायका केही महिलाहरू बच्चाको खोजीमा मक्का आए। तिनमा हलिमा सादिया पनि हुनुहुन्थ्यो। यही ती भाग्यमानी महिला हुनुहुन्थ्यो जसले अन्य कुनै बच्चा प्राप्त नगरेपछि विवशतापूर्वक आमिनाको टुहुरो बच्चालाई लैजान स्वीकार गर्नुभयो। 2 वर्षपछि हलिमा सादियाले उहाँ सल्लल्लाहु अलैहि वसल्लमलाई फिर्ता ल्याउनुभयो, तर त्यस समयमा मक्कामा कुनै रोग फैलिएको थियो। त्यसैले उहाँ सल्लल्लाहु अलैहि वसल्लमकी आमाले उहाँ सल्लल्लाहु अलैहि वसल्लमलाई फेरि गाउँमै पठाइदिनुभयो। उहाँ सल्लल्लाहु अलैहि वसल्लम करिब 6 वर्षको उमेरसम्म बस्नुभयो। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको उमेर 6 वर्षको भएपछि उहाँकी आमाले उहाँलाई मदिना लानुभयो। सम्भवतः उहाँ आफ्नो पतिको चिहानको भ्रमणको लागि वा कुनै नाता पर्ने कहाँ जानुभएको हुनुपर्छ। आमिना त्यहाँ करिब 1 महिना बस्नुभयो। त्यहाँबाट फर्कने बेलामा अबुवा भन्ने ठाउँमा उहाँको देहावसान भयो र त्यहीँ उहाँको अन्त्येष्टि गरियो। आमाको मृत्युपछि उहाँको पालन पोषण र सारा रेखदेखको जिम्मेवारी अब्दुल मुत्तलिबको काँधमा आयो। अब्दुल मुत्तलिबले उहाँलाई सदैव सँगै राख्नुहुन्थ्यो। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको उमेर 8 वर्षको भएपछि बाजे अब्दुल मुत्तलिबको पनि देहान्त भयो। मृत्युपूर्व बाजेले उहाँको पालन पोषणको जिम्मेवारी आफ्नो छोरा अबु तालिबलाई सुम्प्नु भएको थियो, जसले यस कर्तव्यलाई खुबै राम्ररी पुरा गर्नुभयो। अबु तालिब र मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमका पिता अब्दुल्लाह एकै आमाको कोखबाट जन्मिनु भएको थियो। यस नाताले पनि अबु तालिब उहाँलाई साह्रै माया गर्नुहुन्थ्यो। काकाले उहाँको तुलनामा आफ्ना सन्तानहरूको पनि त्यति परवाह गर्नुहुन्न थियो। सुत्दा उहाँलाई साथमा सुताउनुहुन्थ्यो, बाहिर जाँदा उहाँलाई साथै लैजानुहुन्थ्यो। उहाँको उमेर 10-12 वर्षको हुँदा उहाँ आफ्नो उमेरका बालकहरूसित बाख्रा पनि चराउन जानुभयो। अरबमा यस कार्यलाई तुच्छ मानिँदैन थियो। राम्रा राम्रा उच्च घरानाका बालकहरू पनि बाख्रा चराउने गर्थे। अबु तालिब व्यापार गर्नुहुन्थ्यो। कुरैशको आम प्रचलन मुताबिक उहाँ वर्षमा एकपटक सिरिया जाने गर्नुहुन्थ्यो। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको उमेर 12 वर्षको हुँदो हो। अबु तालिबले सिरिया जाने इच्छा गर्नुभयो। यात्रामा आइपर्ने अप्ठ्याराहरूले गर्दा उहाँले मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई सिरिया लैजान चाहनुहुन्न थियो। तर अबु तालिबको उहाँप्रतिको ममताले गर्दा यात्रामा जाने बेलामा उहाँ काकासँग टाँसिनुभयो र आफू पनि जाने भनी जिद्दी गर्नुभयो। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले मन छोटो गरेको सहन नसकी काकाले उहाँलाई पनि साथमा लिएर जानुभयो। श्रोता मित्र, नबुवतभन्दा पहिले अरबमा कहिले नटुङ्गिने लडाइँहरूको सिलसिला जारी थियो। तिनै लडाइँमध्ये एक बहुतै खतरनाक र प्रसिद्ध लडाइँ फिजारको लडाइँ हो। त्यो लडाइँ कुरैश र कैस कबिला बीच भएको थियो। त्यस लडाइँमा कुरैश सत्यमा थियो। त्यसैले मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले पनि त्यस लडाइँमा भाग लिनुभयो, तर उहाँले कसैमाथि हात उठाउनु भएन। त्यस लडाइँमा पहिले कैस त्यसपछि कुरैश एक अर्कोमाथि हावी हुन गए। अन्ततः शान्ति सम्झौता भई लडाइँ समाप्त भयो। प्राय भइरहने युद्धले सयौं परिवार बर्बाद भइसकेका थिए। मानिसहरूलाई न दिनमा शान्ति थियो न रातमा आराम। फिजारको युद्धपछि यस अवस्थाबाट विवश भएर केही शान्ति प्रेमीहरूले यसमा सुधारको लागि एउटा अभियान चलाए। अब अवस्था सुधार्नुपर्छ भन्दै मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको काका जुबैर इब्ने अब्दुल मुत्तलिबले एउटा राय पेश गर्नुभयो। फलतः कुरैश खानदानका ठुला ठुला मानिसहरू एकत्रित भएर यस्तो सम्झौता गरे। मुलुकबाट अशान्ति हटाउनेछौँ, यात्रीहरूको सुरक्षा गर्नेछौँ, गरिबहरूलाई सहयोग गर्नेछौँ, पीडितलाई साथ दिनेछौँ, मक्कामा कुनै अपराधीलाई बस्न दिने छैनौँ। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम पनि त्यस सम्झौतामा सामेल हुनुहुन्थ्यो। उहाँलाई यो संलग्नता निकै प्यारो पनि थियो। नुबुवत अर्थात् दूतत्व कालमा उहाँले भन्नुभयो, त्यस सम्झौताको सट्टामा यदि मलाई रातो ऊँट दिएको भए पनि म लिने थिइनँ र यदि आज पनि यस्तो सम्झौताको लागि मलाई बोलाइयो भने म आउन तयार छु। अनि त्यस्तै काबाको निर्माणको घटना पनि अवगतै छ कि काबाको भवन 4 पर्खालमा मात्र सीमित थियो, छानो लगाइएको थिएन। पर्खाल पनि त्यति उचाइको मात्र थियो जति मानिसको उचाइ हुन्छ। अनि भवन अलि गहिरो ठाउँमा थियो। वर्षायाममा सहरको पानी बगेर त्यतै आउने गर्थ्यो, जसलाई रोक्न बाँध बाँधिएको थियो, तर त्यो भत्किएर त्यहाँ पानी भरिन्थ्यो। यसरी भवनलाई नोक्सान पुग्थ्यो। भवनलाई भत्काएर फेरि एक मजबुत भवन निर्माण गर्ने निर्णय गरियो।
सम्पूर्ण कुरैश मिली निर्माण कार्य सुरु गरे। विभिन्न कबिलाहरूले भवनको विभिन्न हिस्सा आपसमा बाँडे ताकि कोही पनि त्यस कामबाट वञ्चित नरहोस्। तर जब हजरे अस्वद अर्थात् कालो पत्थर जडान गर्ने अवस्था आयो, तब ठूलो विवाद उत्पन्न भयो। हरेक कबिलावाला त्यो काम आफू गर्न चाहन्थ्यो। विवाद चर्केर तलवार समेत उठ्यो। 4 दिनसम्म त्यो विवाद भइरह्यो। पाँचौं दिन कुरैशका एक वृद्धले एउटा जुक्ति पेश गरे कि भोलि बिहान जुन व्यक्ति सबभन्दा पहिले आउँछ उसैलाई पञ्च मुकर्रर गरिनेछ, उसले जे भन्छ त्यही गरिनेछ। यस जुक्तिमा सबैको सहमति भयो। भोलिपल्ट बिहान अल्लाहको कृपाले जुन व्यक्तिमाथि सबैको दृष्टि पर्यो त्यो विश्व शान्ति दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम हुनुहुन्थ्यो। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जुन जुन खानदानका मानिसहरूले हजरे अस्वदलाई त्यसको स्थानमा जडान गर्न पाउने दावी गर्छन् तिनको एक एक जना सरदार चयन गरौँ। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले एउटा खास्टो ओछ्याउनु भयो, त्यसमाथि त्यो हजरे अस्वद राख्नुभयो। प्रत्येक खानदानका सरदारलाई त्यस खास्टोको एक एक छेउमा समातेर पत्थरलाई उचाल्न लगाउनु भयो। पत्थर उपयुक्त उचाइसम्म उचालिएपछि उहाँले हजरे अस्वदलाई त्यसको जडान गरिने ठाउँमा राखिदिनुभयो। यसरी एउटा यस्तो द्वन्द्व टर्यो जसले गर्दा कैयौँको ज्यान जानेवाला थियो। त्यस पटकको जीर्णोद्धार कार्यमा काबामा छत पनि निर्माण भयो। अपितु निर्माण सामग्रीको अभावको कारणले गर्दा भवनको एकातर्फ जमिनको केही हिस्सा बाहिर छोडेर नयाँ जग खनियो। यसै बाहिरी हिस्सालाई आज हतिम भनिन्छ। श्रोता मित्र, अरब र खास गरी कुरैशको परम्परागत कारोबार भनेको व्यापार नै थियो। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमका काका अबु तालिब पनि व्यापारी हुनुहुन्थ्यो। त्यसैले मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले पनि वयस्क भएपछि व्यापारलाई नै जीविकाको लागि आय स्रोत बनाउनु भयो। बाल्यकालमा आफ्ना काकासँगै गरेको व्यापारिक यात्राले उहाँलाई निकै अनुभव प्राप्त भएको थियो। व्यापारमा लागेपछि राम्रो लेनदेनले गर्दा उहाँ सर्वत्र प्रसिद्ध हुनुहुन्थ्यो। मानिसहरूले उहाँलाई लेनदेनमा स्वच्छ र निकै इमान्दार पाए। मानिसहरूले व्यापारमा साझेदारी गर्न उहाँलाई पुँजीको रूपमा आआफ्नो रकम दिन थाले। वचनबद्धता, विशुद्ध लेनदेन, निकै सत्यवादी र नासोवाहक, यी सबै गुणहरूले उहाँलाई मानिसहरूमाझ खुबै प्रतिष्ठित बनाइदियो। मानिसहरूले उहाँलाई उच्च र नासोवाहक अर्थात् अमीनको नामले याद गर्न थाले। व्यापारिक सिलसिलामा उहाँले कैयौँ पटक सिरिया, बसरा र यमनको यात्रा गर्नुभयो। श्रोता मित्र, उहाँको विवाह खदीजा रजिल्लाह तआला अन्हासँग भएको थियो। खदीजा रजिल्लाह तआला एक आदरणीय र धनवान महिला हुनुहुन्थ्यो। उहाँ मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको टाढाको साइनोबाट काकाकी छोरी पर्नुहुन्थ्यो। पहिलो विवाहपछि उहाँ विधवा हुनुभएपछि उहाँले अर्को विवाह गर्नुभयो, तर केही अवधिपछि दोस्रो पतिको पनि देहान्त भएकाले उहाँ फेरि विधवा हुनुभयो। उहाँ निकै सुशील र पवित्र चरित्र भएकी महिला हुनुहुन्थ्यो। उहाँको सुशीलताको कारणले मानिसहरूले उहाँलाई ताहिरा अर्थात् पवित्र नामले पुकार्ने गर्थे। उहाँ निकै धनाढ्य पनि हुनुहुन्थ्यो। उहाँ अन्य व्यापारीहरूलाई आफ्नो माल सामान दिएर व्यापार गर्नुहुन्थ्यो। त्यस समय मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको उमेर 25 वर्ष भइसकेको थियो। उहाँले कैयौँ व्यापारिक यात्रा गरिसक्नु भएको थियो। उहाँको सच्चाइ, अमानतदारी र पवित्र चरित्र मानिसहरूका सामुन्ने स्पष्ट भइसकेका थिए। उहाँको प्रसिद्धि सुनेर खदीजा रजिल्लाह तआला अन्हाले आफ्नो व्यापारिक माल सामान बेचबिखनका लागि सिरिया लैजान र जुन फाइदा अरूलाई दिने गरिएको छ त्यो उहाँलाई दिने शर्तमा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई सन्देश पठाउनुभयो। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले त्यो प्रस्ताव स्वीकार गर्नुभयो। उहाँ खदीजाको माल सामान लिएर बसरा जानुभयो। बसराबाट फिर्ता भएको 3 महिनापछि खदीजा रजियल्लाह ताला अन्हाले उहाँ समक्ष विवाहको सन्देश पठाउनुभयो। उहाँले स्वीकार गर्नुभयो। विवाहको तिथि तय भयो। तय भएको मितिमा अबु तालिब, हमजा र खानदानका अन्य बुजुर्गहरूका साथ मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम खदीजा रजियल्लाह ताला अन्हाको घरमा जानुभयो। अबु तालिबले निकाहको खुतबा पढ्नुभयो र 500 तलाई दिरहममा अर्थात् सुनको जलप लगाइएको सिक्कामा निकाह सम्पन्न भयो। विवाहको समयमा खदीजा रजियल्लाह तालाको उमेर 40 वर्षको भएको थियो। पहिलेका दुई पतिबाट उहाँका दुई छोरा र एक छोरी थिए।
श्रोता मित्र, संसारमा जति महापुरुषहरूको जन्म भयो तिनको जिन्दगीको सुरुदेखि नै यस्तो संकेत पाइएका छन् जसलाई हेरी उनको उज्ज्वल भविष्यको बारेमा अनुमान हुन थाल्छ। यो ती महान व्यक्तिहरूको बारेमा भनिएको हो जो भविष्यमा कुनै खानदान, समुदाय वा मुलुकको कुनै हिस्सामा कुनै सुधारात्मक काम गर्छन्। झन् जुन पवित्र हस्ती कयामत अर्थात् महाप्रलयसम्म सारा जगतको मार्गदर्शनका लागि पैदा गरिएको हुन्छ र जसको बलमा मानवीय जिन्दगीका हरेक हिस्साको सुधार हुनेवाला छ, तिनको प्रारम्भिक जिन्दगीमा त यस्ता संकेतहरू अनिवार्य रूपमा हुनैपर्छ जुन आफ्नो हिसाबले अद्भुत हुन्छन्। जीवनीका पुस्तकहरूमा यस्ता संकेतका कुराहरू यथेष्ट भेटिन्छन्। अनुसन्धानको आधारमा यस्ता घटनाक्रमको सही व्याख्या गरिएको छ। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जब म आफ्नो आमाको कोखमा थिएँ तब उहाँले एउटा सपना देख्नुभयो कि उहाँको शरीरबाट एउटा प्रकाश निस्क्यो जसले गर्दा सिरियाको महल प्रकाशमय भयो। धेरैवटा सन्दर्भहरूबाट ज्ञात हुन्छ कि त्यस समयमा यहुदी र इसाईहरू आगमन हुने एउटा नबी अर्थात् सन्देशवाहकको प्रतीक्षामा थिए र उनीहरू यस बारेमा विभिन्न किसिमका भविष्यवाणी गर्ने गर्थे। श्रोता मित्र, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बाल्यकालको कुरा हो। काबाको निर्माण कार्य भइरहेको थियो र वयस्क तथा प्रौढहरूका साथ बच्चाहरू पनि इँटा उठाएर ल्याउने काममा सहभागी थिए। ती बच्चाहरूमध्ये मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम र उहाँका काका अब्बास पनि हुनुहुन्थ्यो। काका अब्बासले मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई भन्नुभयो, आफ्नो लुङ्गी खोलेर काँधमाथि राख, त्यसले काँधलाई इँटाको घर्षणबाट बचाउँछ र दुख्न छोड्छ। तत्कालीन अरबमा यो कुरा कुनै अनौठो थिएन। बच्चा त के, त्यहाँ वयस्क मान्छे पनि यसरी नाङ्गो हुन लाज मान्दैन थियो। तर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले यस्तो गरेपछि नाङ्गो भएको महसुस गरी लाजले बेहोस भएर लड्नुभयो। होसमा आएपछि उहाँले भनिरहनु भएको थियो, मेरो लुङ्गी, मेरो लुङ्गी। मानिसहरूले छिटो छिटो उहाँको कम्मरमा लुङ्गी बेरिदिए। त्यसपछि अबु तालिबले उहाँलाई के भएको भनेर सोध्नु भएपछि उहाँले भन्नुभयो, मैले सेतो कपडा लगाएको एउटा पुरुषलाई देखेँ जसले मलाई ढाक्नुपर्ने अङ्गहरूलाई छोप्न भन्यो। सम्भवतः यो नै अदृश्यबाट पहिलो आवाज थियो जुन मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले सुन्नुभयो। श्रोता मित्र, अरबमा कथावाचन गर्ने प्रचलन आम थियो। मानिसहरू राति कुनै ठाउँमा जम्मा हुन्थे र कुनै कथावाचकले रातभरि कथावाचन गर्थे। एक पटक बाल्यकालमा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम यस्तै कुनै सभामा सहभागी हुन चाहनुभयो, तर संयोगवश बाटोमा एउटा विवाहको कार्यक्रम थियो। त्यहाँ त्यो हेर्न त्यहाँ बस्नुभयो। त्यहीँ उहाँलाई निद्रा लागेछ। बिउजेपछि बिहान भइसकेको थियो। यस्तै घटना अर्को एक पटक पनि भयो। त्यस पटक पनि उहाँलाई निद्रा आएछ। यसरी अल्लाहले उहाँलाई यस्ता कुसङ्गतबाट बचाए। श्रोता मित्र, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम जुन समयमा जन्मिनुभयो त्यति बेला मक्का मूर्ति पूजाको अड्डा बनेको थियो। काबामा समेत 360वटा मूर्तिको पूजा हुने गर्थ्यो। उहाँको खानदान अर्थात् कुरैश त्यति बेला काबाको संरक्षक वा पुजारी थिए। यद्यपि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम भने कहिले मूर्तिहरूको अगाडि शिर झुकाउनु भएन, न उहाँले उहाँको बहुदेववादी रीतिरिवाजमा हिस्सा लिनुभयो। कुरैश यसका अतिरिक्त पनि जुन रीतिरिवाजमा डुबेको थियो, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो खानदानलाई कहिले ती रीतिरिवाजमा साथ दिनु भएन। श्रोता मित्र, कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। आधी घण्टासम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। तर तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9801133961 र 9800912318। आउँदो साता पनि शिक्षामूलक कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र लक्ष्मण रम्साल र सहयोगी मित्र फिरोज आलमसँगै म इकबाल अन्सारीलाई पनि बिदा दिनुहोस्। धन्यवाद। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
لا إله إلا الله، لا إله إلا الله.
محمد رسول الله، محمد رسول الله.